आधा उमेर निन्द्रैमा बित्यो, आधा चाहिँ हाँस खेलैमा, गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र, हो गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र। वास्तवमै जीवनको अन्त्य निश्चित छ। हामीले मरेर लानु केही पनि छैन भने जीवनमा वैमनस्यताको भावना अनि मनभरि पीडा र अरूको कुरा काटेर अरूको बारेमा सोचेर हाम्रो जीवनलाई किन व्यतीत गर्ने हो कि होइन भन्नुहोस् त? हजुरलाई के लाग्छ? एकजना चाहिँ छोरा अनि एकजना आमा, एकजना बुवा, सानो परिवार, छोराछोरी घरमा त्यति मात्र होइन, बुवा आमा सबैजनाको एउटा सानो ठुलो जस्तोसुकै परिवार होस्, परिवार हुन्छ। र त्यो परिवारभित्र चाहिँ एउटी नारी हुन्छिन् जो दिनभरि काम गर्छिन्, पुरुष पनि हुन्छ जसले आफ्नो जीवनको सम्पूर्ण कुराहरू छोराछोरीको लागि कसरी भविष्य निर्धारण गर्ने भन्ने कुरामा सोचेर बिताइदिन्छ। आमाले दिनभरि काम गर्छिन्, बुवाले बाहिर कमाएर ल्याउनुहुन्छ। तर पनि दुईजना बीचमा कहिलेकाहीँ मतभेद हुन्छ। श्रीमतीले अलिकति खाना डढाउँछिन्, नराम्रो पकाउँछिन्, श्रीमानलाई रिस उठ्छ, दिनभरि म गलेर आउँछु, मलाई एउटा खाना पकाउन सक्दिनस्, यस्तो श्रीमती किन चाहियो मलाई, गाली गरिरहेको हुन्छ। श्रीमानले अलिकति काम बिगार्छन्, एउटा नानीलाई यति पनि स्याहार गर्न नसक्ने, मरिमरि म चाहिँ दिनभरि घरको काम गर्यो, यस्ता बुढा भएपछि मैले कसरी गरिखाने, यस्तै यस्तै चाहिँ श्रीमतीको डायलग हुन्छ। एउटा श्रीमान गलेर आएछन्, गलेर आएर घरमा आए, खाना खान खोजे, टेबलमा खाना पस्केको थियो, मिठो थियो सब्जी, डढेको रोटी थियो, डढेको रोटी थियो। उसले केही नभनी कपाप कप खाए, मिठो मानेर खाए। अनि श्रीमतीलाई भने, thank you so much मेरी श्रीमती, तिमीलाई धेरै धेरै धन्यवाद छ, मलाई डढेको रोटी साह्रै मिठो लाग्छ, आज तिमीले मेरो मन पर्ने कुरा बनाइदिएछौ, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद छ। ओहो, श्रीमती पनि खुसी भइन्। बेलुका गएर ओछ्यानमा छोराले सोधेछ, तपाईँलाई साँच्चीकै डढेको रोटी मिठो लाग्छ, आज तपाईँलाई रोटी मिठै लागेको हो? त्यसपछि बुवाले भनेछ, मलाई डढेको रोटी मिठो लाग्दैन, तर पनि मलाई चाहिँ मेरी श्रीमतीको दिल दुखाउन पनि मन लाग्दैन। उनले डढेको रोटी पकाइन्, के भयो त? उनी दिनभरि थाक्छिन्, गल्छिन्, बुवा आमाको सेवा गर, तिमीहरूको सेवा गर, थाकेकी थिइन्, रोटी पकाउँदा पकाउँदै डढी त गयो, उनले मलाई दिन्। डढेको रोटी मैले खाँदा मेरो मनलाई, मेरो मुटुलाई, मेरो शरीरलाई एउटा रोटी खाँदा केही असर गर्दैन, तर जुन वचन डढेको रोटीपछि म उनलाई दिन्छु त्यसले उनलाई जीवनभरि असर गर्छ भने कटु वचन नबोल्नुहोस्, नराम्रो कसैलाई नभन्नुहोस्, मेरो मतलब यति मात्र हो। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। ओएसनेपाल हेर्दै हुनुहुन्छ पाण्डेजी, खासै जाडो छैन, घाम मजाले लागिरहेछ, मेरो अनुहारमै परिरहेछ है घाम, र चाहिँ चिसो खासै छैन, ठिक्क ठिकै छ, जाडो नहुने त जाडो मौसम हो, पुसको महिना। हजुरहरूकोतिर के कस्तो छ कुनी? oesnepal.com यहाँले 24 घण्टा अनलाइन न्युजको लागि हेर्न सक्नुहुन्छ। हजुरको राशिफलको संकेत र सम्भावना सहित आज पनि यो शुभ बिहानी यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धर्म, ईश्वर र संविधानसँग सम्बन्ध जोड्नुहोस्, म बारम्बार भन्ने गर्छु। धर्म भगवान र देशका नियम कानुन अनि हाम्रो चाहिँ एक प्रकारले मैत्री, करुणा, प्रेम, सद्भाव, सुख, शान्ति र समृद्धिलाई बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। दुर्भाग्यवश आज अलग अलग सम्प्रदायको चाहिँ अलग अलग धर्महरू भइरहेको छन्। विश्व शान्तिका लागि हामीले यो कुराहरू चाहिँ बुझ्नुपर्छ। धर्मकै नाममा झगडा भइरहेछ। धेरै देशको घटनाहरू भन्नुहोस्, म नाम तोक्दिनँ। अहिले हेर्नुहोस् सिरियाको अवस्था हेर्नुहोस्, कङ्गो त्यस्तै अवस्थाबाट गुज्रिएर आज अलिकति शान्ति भएको छ। त्यस्तै गरेर धेरैवटा देशहरू छन्, इराक, अर्को अफगानिस्तान, यस्तै धर्मको नाममै झगडा भइरहेको छ। र यो धर्मको नाममा चाहिँ झगडा गर्नुको कुनै औचित्य त छैन, तर पनि अब यो कलियुग हो, यहाँ सम्झाएर सम्झिनेवाला केही पनि छैनन्। नेपाल त एक बहुआयामिक सांस्कृतिक परम्पराले युक्त देश हो।
त्यसैले विविध धार्मिक, सांस्कृतिक र साम्प्रदायिक परम्पराहरू जे जस्ता सार्वभौमिक तथा वैज्ञानिक सत्य छन्, हामी त्यसैलाई धर्म मानौँ र मान्दछौँ पनि। तर धार्मिक र साम्प्रदायिक परम्पराप्रति जसले अन्धविश्वास, ढोङ, पाखण्ड, आडम्बर र अवैज्ञानिक कुराहरू राख्दछन्, हामी तिनका पृष्ठपोषण होइनौँ। हामी त्यस्ता अन्ध चाहिँ मान्यतामाथि विश्वास राख्दैनौँ। त्यसैले हामी धार्मिक हौँ, धर्मान्ध चाहिँ होइनौँ र नबनाउँ पनि। धार्मिक बनौँ तर धर्मान्ध होइन। मलाई यस्तै लाग्छ, यहाँलाई के कस्तो लाग्छ आफ्नो आफ्नो कुरा हो। ओएसनेपाल को लागि ज्योतिष पण्डित दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको छ आजको रासिफल। आजको तिथि र मितिको बारेमा जानकारी दिउँ यहाँलाई। विक्रम सम्वत 2073 पौष महिनाको 6 गते बुधबार, ईस्वी सम्वत सन् 2016 डिसेम्बर महिनाको 21 तारिक, नेपाल सम्वत 1137, सौम्यनाम संवत्सर दक्षिणायन हेमन्त ऋतु श्रीशाके 1938 पौष कृष्ण पक्षको तिथि रहेको छ अष्टमी। राशिफलको संकेत र सम्भावनातर्फ लागौं। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि अधिकार प्राप्तिको लागि गरिने संघर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। तपाईको काम गर्ने शैली देखेर घर परिवार तथा छिमेकीहरू चित्त पर्नेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा लडाईँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईको समर्थन गर्नेछन् आजको दिन। र आज समाजका लागि केही नयाँ काम गरेर देखाउने र प्रभुत्व जमाउने समय रहेको छ आज। त्यस्तै गरेर व्यापारिक कुल घरानाका मानिससँग भेटेर नयाँ योजना बनाउन सकिनेछ भने आज ती योजना अनुसार काम अगाडि बढाउँदा प्रतिष्ठित व्यक्तिहरूको उत्साहजनक समर्थन रहनेछ। आज शुभ अङ्क 5 र 9 रहेको छ। शुभ दिशा पूर्व रहेको छ। रातो रङ आज हजुरको लागि राम्रो रहेको छ भने ओम अङ अङ्ग राकाय नमः मन्त्रको जप गर्नुभयो भने हजुरलाई कार्य सिद्धिमा थप सहयोग पुग्नेछ। मेष राशि। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले सफलताका सिँढीहरू चढ्न सहज हुनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर दुर्गम क्षेत्रका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। आउने प्रेम प्रस्तावलाई स्वीकार गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ। आजको दिन शुभ अङ्क 2 र 6 रहेको छ। शुभ दिशा उत्तर रहेको छ। शुभ रङ सेतो रहेको छ। कार्यसिद्धिका लागि ओम सुख शुक्राय नमः मन्त्रको जप गर्नुभयो भने आज हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ मिथुन राशि। तेस्रो राशि मिथुन राशि हुने मित्र, आजको दिन राम्रा काम गर्दा गर्दै पनि विपक्षीहरूले अनावश्यक भ्रम सृजना गरेर तपाईँको साख गिराउन खोज्नेछन्, ख्याल गर्नुहोला। आज नाफामूलक व्यवसाय भन्दा सेवामूलक व्यापार व्यवसाय फस्टाएर जानेछ। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सवारी साधन तथा घर जग्गाको कारोबारबाट केही मात्रामा लाभ लिन सकिनेछ। आत्मीय मित्र तथा चाहिँ विशेष मानिसहरूलाई लामो समय कुराउँदा तपाईदेखि अलिकति टाढिन सक्छन् आजको दिन। र घर छोडेर लामो दूरीको यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ भने आफ्नो ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। 3 र 6 शुभ अङ्क। शुभ दिशा पूर्व, शुभ रङ खरानी रहेको छ। कार्य सिद्धिका लागि ओम भुवनेश्वराय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरलाई एकदमै राम्रो हुनेछ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि हुने मित्र, छोटो तथा रमाइलो यात्राको तय हुनेछ भने यात्राको सिलसिलामा मनमोहक दृश्यहरूको अवलोकन गर्ने अवसर जुड्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। आजको दिन चाहिँ तपाईँको नयाँ काम सुरु गर्दा दाजुभाइ तथा छिमेकीबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जागर आउनेछ। आफूभन्दा विशिष्ट व्यक्तिसँगको छलफलमा व्यापार व्यवसाय विस्तारका विषयमा गहन छलफल हुनेछ। आजको दिन शुभ अङ्क 4 र 7, शुभ दिशा रहेको छ उत्तर, शुभ रङ सेतो रहेको छ। कार्य सिद्धिको लागि यहाँले ओम चन्द्र स्पाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन राम्रो हुनेछ। अर्को रहेको छ सिंह राशि। सिंह राशि हुने मित्र, पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्ब तथा आफन्तजन तपाईँको कामदेखि प्रसन्न हुनेछन्। माया प्रेम तथा आज पतिपत्नी बीच मायाको डोरो झनै कसिलो भएर जानेछ।
आज नीति निर्माण तहमा तपाईको प्रखर बोलीको उच्च सम्मान हुनेछ। तपाईको स्पष्ट बोलीले सबैको मन जित्नेछ भने थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने सांगीतिक तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले आजको दिन प्रशस्त रुपियाँ पैसा कमाउन सक्नेछन्। शुभ अङ्क रहेको छ 6 र 8। शुभ दिशा रहेको छ दक्षिण। आज हजुरलाई शुभ रङ गुलाबी रहेको छ। कार्यसिद्धिको लागि ओम घ्री सूर्याय नमः मन्त्रको जप गर्नुभयो भने यहाँलाई राम्रो हुनेछ। अबको लागि छैटौं राशि कन्या राशि। कन्या राशि राजनीति तथा सामाजिक क्षेत्रमा आज तपाईको सम्मानजनक उपस्थिति हुनेछ भने समाजको विकासका लागि सकारात्मक आवाज उठान गर्ने अवसर पनि यहाँलाई जुर्नेछ। जनचाहना अनुसार काम हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। शत्रु परास्त भएर जानेछन् भने प्रतिस्पर्धीहरू आफै किनारा चाहिँ लाग्नेछन्। तपाईको व्यक्तित्वको सबैतिर चर्चा हुने तथा तपाईको सरल जीवनशैली आफन्त, साथीभाइ तथा छिमेकीहरूका लागि प्रेरणाको स्रोत बन्न सक्छ। वनभोज तथा मांगलिक सभा समारोहमा सहभागी भई मिठा मिठा परिकार ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ। 6 र 9 शुभ अङ्क रहेको छ। शुभ दिशा पूर्व लाग्नुहोस्, राम्रो हुन्छ। शुभ रङ हरियो रहेको छ। सिद्धि मन्त्र ओम भू बुधाय नमः मन्त्रको जप गर्नुभयो भने हजुरको लागि राम्रो हुनेछ आज बुधको। तुला राशि, अर्को राशि तुला राशि मान सम्मान तथा इज्जत प्रतिष्ठामा आँच आउन सक्छ भने नीति निर्माण तहमा तपाईको फितलो उपस्थित हुनेछ। आज लामो दूरीको यात्राको तय हुनुको साथै आयात निर्यात सम्बन्धी व्यवसाय फस्टाएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको मन जित्न कडा मेहनत गर्नुपर्नेछ। यात्राको क्रममा मनमुटुमा छुरा प्रहार गरी रमाउनेहरू प्रशस्त भेटिनेछन्। सोचेका तथा गरेका कामहरू समयमा सम्पन्न नहुँदा मानसिक तनाव बढ्नेछ भने स्वास्थ्य सम्बन्धी समस्या बढ्नुका साथै उपचार खर्च बढेर जानेछ आजको दिन। 9 र माफ गर्नुहोला, 1 र 3 शुभ अङ्क रहेको छ। शुभ दिशा पश्चिम रहेको छ आज हजुरको लागि। त्यस्तै गरेर शुभ रङ सेतो रहेको छ भने कार्यसिद्धिको लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुभयो भने कार्यसिद्धिमा थप सहयोग पुग्नेछ हजुरलाई। अबको क्रममा वृश्चिक राशि। वृश्चिक राशि अधुरा कामहरू पूरा हुनुको साथै नयाँ कामको अवसर आउनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। विशेष गरी तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। सवारी साधन प्राप्तिको योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा सकारात्मक नतिजा आउने हुनाले आफन्त तथा गुरुजनहरू प्रशस्त हुनेछन्। विभिन्न किसिमका भौतिक साधनहरू लाभ हुनेछ। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ। पारिवारिक माहौलको क्रममा मिठा मिठा परिकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ। शुभ अङ्क रहेको छ 4 र 9। शुभ दिशा रहेको छ दक्षिण। शुभ रङ रहेको छ कफी। कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोला। म हजुरहरूको सबैको म्यासेज हेरिरहेको छु र चाहिँ सबैले को म्यासेजको लागि, कमेन्टको लागि म धन्यवाद दिन चाहन्छु र सबै चाहिँ म्यासेजको रिप्लाई अलिकति सम्भव हुँदैन पनि, त्यही भएर चाहिँ म माफी पनि माग्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई गुड मर्निङ, नमस्कार, हाई। जतिले माया पठाउनु भएको छ यहाँहरूलाई पनि मेरो मनमुटुदेखि नै हृदयभरिको माया म सुम्पन चाहन्छु। अर्को राशि रहेको छ धनु राशि। कार्य सम्पादन गर्ने सवालमा समाजका अग्रज तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। आज नयाँ नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यालयमा तपाईँको निर्णय क्षमताको उच्च कदर गरिनेछ। आज पढाइ लेखाइमा अरूलाई पछि पारी नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। शुभ तथा मांगलिक कार्यमा सहभागी भई आफन्त तथा परिवारका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने लामो समयदेखि भेटघाट नभएका साथीभाइ तथा इष्टमित्रहरूसँग भेट हुने हुँदा मन प्रसन्न हुनेछ। शुभ अङ्क 1 र 5। शुभ दिशा रहेको छ पूर्व। शुभ रङ रहेको छ पहेँलो। कार्यसिद्धिका लागि ओम गुरुवे नमःको मन्त्रको जप गर्नुभयो भने राम्रो हुनेछ हजुरको लागि आज। अबको क्रममा मकर राशि। मकर राशि आज अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध आवाज उठान गरी आफ्नो परिचय दिने अवसर आएको छ। आज दान धर्म तथा मांगलिक कार्यमा मन जानेछ भने धर्म संस्कृति रीतिरिवाज जोगाउने काममा उपस्थिति जनाउनु पर्नेछ। समाजमा तपाईँको कामदेखि सबैजना प्रसन्न हुनेछन्। आज चाहिँ लामो दूरीको यात्रा हुन सक्छ। शैक्षिक यात्रा तय हुनेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुने तथा सानो प्रयत्नले ठूलो काम बन्नेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। 1 र 7 शुभ अङ्क। शुभ दिशा पश्चिम रहेको छ। शुभ रङ कालो रहेको छ भने ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ आजको दिन। अबको क्रममा कुम्भ राशि।
कुम्भ राशि हुने मित्र, आज फाली फलाम तथा हात हतियारको काम गर्दा तथा प्रयोग गर्दा होसियारी अपनाउनुहोला, चोटपटक लाग्ने भइरहेको छ। आज भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। शैक्षिक क्षेत्रमा तपाईँको प्रस्तुति फितलो हुन सक्छ, अलिक सजग रहनुहोला। आज समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। दिदी बहिनीबाट तपाईँको आशा गरे जस्तो सहयोग नपाइने हुँदा मन खिन्न हुनेछ भने बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। शुभ अङ्क 2 र 8, शुभ दिशा रहेको छ उत्तर, शुभ रङ रहेको छ निलो भने कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुभयो भने उत्तम हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशि आजको दिन पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न हुनेछ। ठिकै भन्नुभयो, हाम्रो के नाम लेख्नु भएको छ, अजय गुरुङजी, हजुरले भनेको कुरा ठिकै हो। कार्यक्रम लाइभ हो, तर यो चाहिँ जुन राशिफल छ यो हाम्रो दुर्गा प्रसाद भण्डारीले ओएसनेपालको लागि तयार पार्नु भएको हो। त्यसैले तपाईँको सोचाइमा जे आउँछ यहाँले त्यही भन्नुभयो हुन्छ। मेरो कुनै गुनासो रहेको छैन, मलाई कसैसँग कहिले पनि चित्त दुख्दैन। राम्रो भन्नुहोस् या नराम्रो भन्नुहोस्, हजुरको आफ्नो कमेन्ट हो, आफ्नो भ्यू हो र चाहिँ मलाई त्यसले केही पनि असर गर्दैन। यहाँलाई म जानकारी गराउन चाहन्छु। अन्तिम राशि मीन राशि म भनिरहेको थिएँ। मीन राशि पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। सामाजिक तथा सेवामूलक काममा जनताको गतिलो समर्थन पाइनेछ। आज व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने आम्दानी हुने नयाँ कामहरू हात लाग्नेछन्। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पढाइ लेखाइमा सुधार भएर जाने हुनाले उत्कृष्ट नतिजा ल्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने दाम्पत्य जीवनमा विश्वासको वातावरण अझ बढेर जानेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई साथीभाइ तथा आत्मीयहरूसँग रमाइलो गफ गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। 4 र 9 यहाँको लागि शुभ रहेको छ। शुभ दिशा पूर्व रहेको छ। शुभ रङ सुन्तला रहेको छ। कार्यसिद्धिका लागि ओम बृहस्पतये नमः मन्त्रको जप गर्नुभयो भने यहाँको लागि राम्रो हुन्छ। र यहाँले चाहिँ राशिफलको संकेत र सम्भावना सुनिसक्नु भएको छ। राशिले जे जस्तो संकेत र सम्भावना देखाए पनि कार्य गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई हामीले निरन्तरता दिनुपर्ने हुन्छ। राशिफल आउँछ जान्छ। एउटा धनी मान्छे रहेछ, धनी मान्छेले यति धेरै पैसा कमाएछ, करोडपति अरबपति भएछ, यति धेरै पैसा, उसलाई आँखाको रोग लागेछ। कति डक्टरलाई देखायो, काहीँ निको भएन। अनि अन्तिममा गएर चाहिँ उसले एउटा राम्रो डक्टर भेटेछ। उसले चाहिँ भनेछ तपाईँलाई एलर्जी छ अरू रङसँग, मात्र हरियो रङ मात्रै हेर्नुपर्ने हुन्छ। उसले घर रङ्ग्याएछ, करोडौँ खर्च गरेछ, बाटो रङ्ग्याएछ, वरिपरि गाउँ घर सबै रङ्ग्याएछ। एउटा सज्जन व्यक्तिसँग एक दिन उसको भेट भएछ। उसले भनेछ चाहिँ किन तपाईँले यसरी बाटो रङ्ग्याउँदै हिँड्दै हुनुहुन्छ, किन खर्च गर्दै हुनुहुन्छ भन्दा उसले आफ्नो सारा कहानी सुनाएछ। हरियो रङ मात्रै मैले हेर्नुपर्ने हुन्छ, अरू रङसँग एलर्जी छ भनेछ है। त्यसपछि उसले भनेछ यसको समाधान त तपाईँलाई कति सजिलै प्राप्त हुन्छ, तपाईँले यत्रो करोडौँ अरबौँ खर्च गर्नै पर्दैन थियो, मात्र तपाईँले एउटा 100 रुपियाँ 200 रुपियाँको हरियो चस्मा किनेर लाउनु भएको भए भइहाल्थ्यो त, त्यो भनेछ। कहिलेकाहीँ हामीलाई जीवनको असली कुराहरू थाहै हुँदैन, सानसानो कुराहरू हाम्रै अगाडि हुन्छ, त्यसको समाधान हुन्छ, तर हामी सोच्दैनौँ। त्यसैले जे गर्नुहुन्छ सोचेर निर्णय गर्नुहोस्, सोचेर काम गर्नुहोस्। जीवनमा कमाउनेपट्टि मात्र नलाग्नुहोस्, रोग लाग्न नदिनुहोस् शरीरलाई। तपाईँलाई शरीरमा रोग लाग्यो, तपाईँको बालबच्चालाई रोग लाग्यो, करोडौँ अरबौँको सम्पत्ति एकैछिनमा स्वाहा हुन्छ। स्वस्थ रहनुहोस्, स्वस्थ नै धन हो, यो कुरालाई मनन गर्नुहोस्। हजुरलाई कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है, हजुरहरूको म्यासेजको लागि, कमेन्टको लागि, लाइकको लागि, सेयरको लागि। र चाहिँ मैले चाहिँ अघि पनि भने तपाईँलाई राशिफल सकिसकेको छ, यो कार्यक्रम रेकर्डेड हेर्न सक्नुहुन्छ। अब यहाँले कन्या राशि भन्दै हुनुहुन्छ, हजुरले अब एकैछिनपछि यस कार्यक्रमलाई आफ्नो राशिफल कहाँनिर छ त्यहाँ पुऱ्याएर पनि हेर्न सक्नुहुन्छ। आजको लागि ओएसनेपालको दैनिक प्रस्तुति आजको राशिफल यति नै। हाम्रो ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई धन्यवाद। राशिफलको लागि oesnepal.com 24 घण्टा अनलाइन न्युजको लागि हेर्न सक्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई मेरो हृदयभरिको माया अनि न्यानो न्यानो अभिवादन टक्र्याउँदै आजको व्यवसायबाट प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्कार, शुभ दिन।